फेसबुकतिर के रहेछ न्युजहरू हेर्नु पर्यो।
बिचमा चाहिँ केही प्रब्लम इस्युहरू आयो भने चाहिँ हामी हजुरलाई। सर, हजुरको सामान चाहिँ भन्सारसम्म आइसकेको छ। 3 टु 5 डेजभित्रमा चाहिँ हजुरको ठाउँसम्म डेलिभरी गरिदिन्छौँ है सर। हजुर।
नेपालको अनलाइनबाट त सबै सामानहरू मैले लिइसकेँ, तर यो अलिबाबाको सामान चाहिँ कसरी लिने होला कि? कस्तो राम्रो लाग्छ क्या मलाई। सब अनलाइनबाट मगाएको सामानहरू कस्तो राम्रो लाग्यो मलाई। बाहिर मार्केटमा घुम्न जान धुवाँ धुलो, पोल्युसन, जाम, कहीँ पार्किङ गर्नु हुने छैन। त्यही भएर म त सधैँ अनलाइनबाटै सामान मगाउने गर्छु।
Export and import.
ओ, यहीँ रहेछ त। अलिबाबाको सामान चाहिँ मलाई लास्टै मनपर्छ कि।
के तपाईँ नेपालबाट विश्वका विभिन्न देशहरू जस्तै USA, Japan, Hong Kong, Korea, Australia, UK, Canada र पोर्चुगल लगायत संसारको सम्पूर्ण देशहरूमा कुनै पनि महत्त्वपूर्ण सामानहरू जस्तै खाद्यभन्दा धेरै
पिस्ता घिमिरे। हेलो।
हेलो, हजुर म्याम, नमस्ते।
ए नमस्ते म्याम, यो अफिस कहाँ हो र?
म्याम, हाम्रो चाहिँ यो नक्सल भाटभटेनी नजिकै हो म्याम, एउटा वाणिज्य मार्ग भन्छ।
ए होइन, त्यो मलाई चाहिँ त्यो अलिबाबाको सामानहरू मन परेको थियो, त्यो चाहिँ इम्पोर्ट गर्नु थियो।
ए म्याम, कति हुन्छ म्याम हजुरको सामानहरू चाहिँ?
सामान त त्यही अब कतिसम्म मगाउँदा कति लाग्छ?
हजुर?
कति मगाउँदा कति क्वान्टिटी मगाउनु पाइन्छ? मलाई त पर्सनल युजको लागि हो खास, होइन?
ए, पर्सनल युजको लागि त अब एक दुई पिस त मिल्दैन।
हो र?
हजुर, हाम्रो मिनिमम अर्डर भनेको पनि 100 केजीभन्दा माथि हुनुपर्ने हुन्छ म्याम।
के तपाईँ अलिबाबा अथवा चाइनाबाट कुनै प्रकारको सामान किन्न चाहनुहुन्छ, तर कसरी किन्ने भनी चिन्तित हुनुहुन्छ? नमस्ते, myself Swastika Subedi from Suppliers Bharat.
वा।
यदि तपाईँले यस्तो समस्याको समाधान खोज्दै हुनुहुन्छ भने आजै सप्लायर्स आरपीलाई कल गरी आफ्नो अर्डर प्लेस गर्नुहोस्। हाम्रो सेवाहरू प्रडक्ट सोर्सिङ, इम्पोर्ट।
त्यही यो अनलाइन चाहिँ ठिक लाग्यो है मलाई। कन्ट्याक्ट गर्नु पऱ्यो। अलिबाबाको सामान चाहिँ लास्टै मनपर्छ कि मलाई, कस्तो राम्रो राम्रो डिजाइन रहेछ फेरि।
हेलो।
हेलो म्याम, नमस्कार।
नमस्ते म्याम।
हाम्रो अलिबाबाको सामान मगाउनु मिल्छ भन्नुभएको रहेछ नि त।
हजुर म्याम, हजुरलाई के मगाउनु पर्ने हो?
होइन, यसमा चाहिँ जस्तो अलिअलि थोरै पनि ल्याउनु मिल्छ कि पर्सनल युजको लागि कि चाहिँ बिजनेसको लागि मात्रै हो कि के हो?
हजुरको के सामान चाहिँ मगाउनु भएको?
होइन, मलाई त सबै आइटमको हल्का हल्का चाहिने हो, जस्तो कस्मेटिकहरू भयो अनि ड्रेसहरू भयो, होइन?
हजुर।
अनि त्यस्तो सामानहरू चाहिँ मलाई मनपर्छ। अब त्यो कस्मेटिक भनौँ न, अब त्यो सिरमहरू अनि विविध क्या अब त्यस्तो लेडिजहरूलाई चाहिने एसेसरिजहरू जति चाहिँ मन परेको छ। तर कसरी यसलाई चाहिँ कसरी मैले यहाँसम्म ल्याउने, के गरेर ल्याउने, आइडिया दिनु न भनेर।
म्याम, हजुरको अब जस्तो कुनै प्रोडक्ट क्लोथ्स नै हजुरले सर्च गर्नुभयो भने कुनै प्रोडक्ट चाहिँ तपाईँको अलिबाबाले तोकिदिएको हुन्छ, मिनिमम यति पिस चाहिँ लिनैपर्छ भनेर।
अँ हो, कोही एक पिस पनि मिल्छ, कोही तिन पिस, कोही 100 पिस अथवा कोही 20 पिस, हो त्यस्तो हुन्छ क्या त्यहीँ।
हजुर, त्यो चाहिँ तपाईँले मिनिमम पनि त्यति अर्डर गर्नै पर्ने हुन्छ।
होइन, सिरमहरू, फेस सिरमहरू, त्यो रिङ्कलहरूको लागि के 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 देखाइरहेको थियो क्या त्यहाँ।
त्यो चाहिँ अब हजुरलाई हामीले अब अहिले चाहिँ थोरै अमाउन्टको लिएर आएको छैन म्याम, होइन? अब हजुरको यो एक एक पिस, दुई दुई पिस, हजुरको सिरमको कति थियो भन्नु त प्राइस?
त्यो सिरम त यहाँ 300 त्यस्तो त्यस्तो देखाएको छ एक पर पिस। कस्तो रहेछ मलाई यार। लिपस्टिक पनि अनलाइनबाट मगायो, टिका पनि अनलाइनबाट मगायो, छुरा पनि अनलाइनबाट मगायो, यो त झन् कोरियन सामान अनलाइनबाट मगायो, कानको यो पनि अनलाइनबाट मगायो।
यो हार पनि अनलाइनबाट मगाएको, एभ्रिथिङ अनलाइनबाट मगाउने बानी परेछ। ठिक छ यो ड्रेस। के गर्नु, कलाकार मान्छे अब सबै कुरा अनलाइनबाटै मगाउने हेबिट छ, फुर्सदै हुँदैन किन्न जानलाई पनि। टिकटक पनि बनाएर हालिसकेँ।
पुर्याउने तपाईँको भरपर्दो साझेदार World Vision International Export Cargo Company तपाईँको।
यसलाई फोन गरिहाल्छु म। फोन उठाएन, मेसेज पठाइराख्नु पऱ्यो। कस्तो भारी हो कि यो साडी त यार, दामी त साह्रै दामी छ यार। त्यो ह्याङ भएको कि मोबाइल पनि, छ्या, दिमाग खराब भइसक्यो यार। यत्रो अनलाइनबाट सामान मगाएर दुःख गरेर अहिलेसम्म खाना नखाई नखाई मेकअप गरेर दुःख गरेर टिकटक बनायो, भ्युजै जाँदैन भने। कति हो जम्मा 70 भ्युज गएको छ। ल के हो यस्तो यार, दिक्क लाग्यो मलाई। हे कसले फोन गर्यो फेरि? टिकटक बनाएर चाहिँ डिस्टर्ब गर्छ यार। उठाइदिन्छु। हेलो, ए म बसिरहेको। अनि कविता, तिमी चाहिँ के गर्दै हो? ए म त हेर न खाना खाएको छैन नि। अँ त नि, खाना खाएकै छैन भने। अब किन आउनु नि? हेर न यहाँ कस्तो ड्रेसअप गर्नुपर्छ, मेकअप गर्नुपर्छ, टिकटक बनाउनु थालेको भ्युज पनि जाँदैन। अनि अनलाइनबाट सामान मगाउनलाई हेरिरहेको छु। मगाएको नि अस्ति त्यत्रो सामान मगाएको। मेरो त हेर न खालि आँखा सामानमा जाने, अनि जहाँ पनि सामानै सामानमा आँखा जान्छ भने हेर न। अनि फेसबुकमा पनि सबै अनलाइनको सामान मात्रै आउँछ, अनि त्यसपछि युट्युबमा पनि सबै अनलाइनको सामान आउँछ। अनि फेसबुकमा पनि त्यो छ नि, के भन्छ अरे त्यो भने मेसेन्जर के, त्योमा कति सामान अर्डर गरेको छु, आज एउटा लिएँ। अनि तिमी चाहिँ अनलाइनबाट सामान लिँदैनौ? मलाई त हेर न बानी परिसक्यो भने, अनि त्यहाँ सस्तो सामान पाउने ठाउँ छ नि, त्यहाँ त झन् दिनदिनै सामान लिन जानु मन लाग्छ। तिम्रो भिनाजुले मलाई कस्तो गाली गर्छ नि, के गर्नु, म थाहा नपाई नपाई जान्छु। अनि भिनाजुले थाहा पायो भने मार्नुहुन्छ कि। पैसा त अब त्यही मलाई अब खर्च दिनुहुन्छ, अनि त्यही पैसा म नखाएर जोगाएर बचाएर जान्छु नि अनि सामान किन्नलाई। के गर्ने हेर्नु न, ह्याबिटै बसिसक्यो मलाई। अँ त नि, उहाँ त अफिसमै खाना खानुहुन्छ त। अस्तिबाट है, 1 महिना 2 महिना जस्तो भयो अफिसमै खाना खानुहुन्छ। अँ हेर न, मेरो टिकटक बनाउनु पर्ने छ है, तिमीसँग बोलेर उ भयो। त्यो सस्तो सामान पाउने ठाउँ छ कि, त्यहाँ त मलाई दिनदिनै जानु मन लाग्छ। कसरी यो बानी हटाउनु होला कि, सामान किन्दा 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 म त मलाई भिनाजुले मार्नुहुन्छ थाहा पायो भने, थाहा नपाई जान्छु नि अहिले त म। सुटिङ पनि गर्नु जानु छ, कति काम छ काम छ मेरो। मेरो टिकटक हेर्देऊ न, मैले अघि भर्खर बनाएको छु त तिन चारवटा भिडियो। हेरेर लाइक कमेन्ट गरेर ल, त्यो अनलाइनबाट मगाएको नयाँ सामान कस्तो छ नि हेर ल। खालि मेरो त यता पनि सामान अनलाइनबाटै, उता पनि अनलाइनमै जान्छ, दराजमा त्यस्तै। अब मैले त अलिबाबाको सामान ल्याउनु लाग्छु फेरि झन्। आफ्नै लागि नि अब के गर्ने, सोख छ मलाई। अनि फेरि म त म भोकै बस्यो पऱ्यो, सामानहरू चाहिँ मगाउनै पर्छ क्या मैले। अनि मन परेको सामान चाहिँ मलाई चाहिन्छ चाहिन्छ कि। तिम्रो भिनाजुले थाहा भयो भने मार्नुहुन्छ, थाहा नपाइकन गरिदिनु नि त, अनि साथीको सामान हो भनिदिइहाल्यो। ल ल, तिमीलाई नि म गएर एउटा दुइटा गिफ्ट दिन्छु नि सामान ल, किनभने मलाई एकचोटि सामान के मनपर्छ भन न। ब्याग छ, ब्याग पनि सबै छ, अब साडीको वान पिसहरू, लङ ड्रेसहरू, सर्ट ड्रेसहरू सबै छ के। के भन्छ अरे? हुन्छ हुन्छ, ल ल ल, मलाई चाहिँ एकचोटि लगाएपछि, एकचोटि युज गरेपछि मलाई पुगिहाल्छ। अनि तिमीलाई म ल्याइदिन्छु नि ल। ल ल ल ल ल ल, बाई बाई। मलाई टिकटक हेर्छु है त, मेरो टिकटक हेर्नु ल, बाई। मैले सामानको लागि क्या, त्यो अलिबाबाको सामान ल्याउनुलाई। अनि अस्ति म्यामसँग पनि कुरो भएको थियो, अनि फेरि हजुरसँग पनि मैले कुरा गरेको थिएँ त, बिर्सिनु भयो? 3-4 दिन अगाडि के। त्यो के त, अनि मलाई चाहिँ त्यो सिरमहरू, अनि त्यसपछि फेसमा लगाउने सिरम, अनि त्यो long fish tail one piece, अनि त्यसपछि त्यो एकैचोटि के अरे, एकैचोटि मैले मगाउन चाहिँ के गर्नु त? ए हुन्छ, मलाई त्यो मगाइदिनु कि। अनि पेमेन्ट चाहिँ अब म सामान तपाईँले यहाँ ल्याइदिनु, अनि मात्रै म पेमेन्ट गर्छु। के भन्नुभयो अरे? ए होइन, सामान त मलाई जसरी पनि चाहिन्छ। अनि पहिला पैसा दिनुपर्ने, कति जति दिनुपर्ने हो र? होइन कि सर, म पहिल्यै पैसा दिन्न म, किनभने सामान मगाउनु, म कन्फर्म लिने हो सामान। अनि सामान हेरेर क्यास अन डेलिभर गर्दा हुँदैन? क्यास अन डेलिभरी गर्छु नि। मिल्दैन रे? ए सर, त्यसो नगर्नु न, मेरो विश्वास लाग्दैन तपाईँलाई। कति आधा केजी अथवा 1 केजीसम्मको लागि हजुरले कति 2000 लाग्छ भन्नुभयो होइन तपाईँले? के दुइटा सामान बोकेर तपाईँ चाइनाबाट नेपाल आउनु मिल्दैन भन्नुभएको?
माने बुझेँ तपाईँहरू ठुल्ठुलो सप्लायरमा सप्लाई गर्नुहुन्छ, थाहा छ। तर तपाईँलाई अनलाइनमा चाहिँ अनि त्यो फेसबुकको पेजमा चाहिँ किन त्यस्तो तपाईँले हाल्नुभएको त नि? अनि अलिबाबाको सामानहरू मगाउनु जस्तो सुकै जोसुकैलाई घरायसी प्रयोजनको सामान मगाउनु भनेर हाल्नु भएको छ त नि तपाईँहरूले, त्यही भएर पो मैले फोन गरेँ त। अनि त्यो अरू नमिल्ने 100 केजीभन्दा माथिकोमा त मैले त्यहाँबाट सबै क्यान्सल गरिसकेँ त। अनि म आफ्नो लागि अनि के म धेरै सामान मगाएर म के गरौँ भन्नु न, मैले व्यापार गर्ने होइन केही होइन। म त्यही पनि एकचोटि सामान लगाएपछि अरू म सबै फालिदिइहाल्छु। फालिदिन्छु भन्नाले मतलब एकचोटि लगाएपछि मलाई रहर पुग्छ, अनि म फेरि त्यो सामान अरूलाई दिनुपर्छ। अनि तपाईँलाई मेरो दुईवटा सामान बोकेर तपाईँ चाइनाबाट नेपाल आउनु कहाँ भनेको त? अनि कस्तो कुरा गर्नुभएको सर? हुन्छ सर हुन्छ, म बरु कति 8,000 तिर्छु नि त, 8,000 तिर्छु। अनि त्यो सामान चाहिँ मलाई 8,000 तिरेपछि मलाई त्यो महँगो सामान त मेरो हुन्न, त्यो कस्मेटिक अनि त्यो फेस सिरम, त्यसपछि नाइट क्रिम, अनि त्यो थियो नि के अरे त्यो बेसारको त्यो मतलब फेसियल सेटहरू क्या। यसो गर्छु मैले सबै त्यो एड टु कार्डमा एड गर्छु क्या अलिबाबाको त्यो सामानहरू जम्मै। अनि एड टु कार्डमा एड गरेपछि तपाईँहरूलाई त्यो सामान लिन उनीहरूले बोलाउने हो कि अथवा के के छ सिस्टम? ए त्यो जसै पनि मिलाउनुहुन्छ, भइहाल्यो त, मलाई त्यस्तै चाहिएको त हो नि। बुढोले फोन गर्नुभयो। हेलो, हजुर बाबा, बसिरहेको, खाना खाइसकेँ। हजुरले खानुभयो? ए अँ, अनि बेलुका खाना बनाइहाल्छु नि म। के खानुभयो त खानामा तपाईँले? भेज खानुभयो कि नन भेज? ए ल ल हुन्छ। ए हुन्छ। अहिले हेर्नु न, म यहाँ यसो घरमा यताउति काम गर्दैछु नि, घरको काम देखिन्न, अनि तपाईँले के गर्दैछु भन्नु? ए टिकटकमा देख्नु भएको थियो? ए त्यो त अस्ति बनाएको नि मैले, कहाँ आज हो त नि। होइन ड्राफ्टमा थियो, अनि ड्राफ्टबाट हालेको थिएँ मैले। अलिअलि हतारमा छु। ए त्यो पैसा छ, किन चाहियो र हजुरलाई अहिले? ए होइन, मैले अनि अस्ति अलिअलि सपिङ गरेँ, अनि अरू छ त। अनि त्यो सामान थियो कि किचनमा के के सामान चाहिएको थियो, अनि अलिअलि मैले यताउति किनेर बाँकी पैसा त छ त। हुन्छ बुढो हुन्छ, ल ल ल टेक केयर है। अलि म अलिक बिजी छु। यहाँ हेर्नु न, हात पुरै यो भाँडा मलेको हातको पानी नै, हातभरि पानी छ कि मोबाइल चलाउनु अप्ठ्यारो भएको छ। भिडियो कल नगर्नु न अहिले, अहिले म बिजी छु कि, भिडियो कल अलिक पछि गर्छु कि, म आफै गर्छु। ल ल बाई। ल बुढोले पैसा माग्यो, बुढोले पैसा चाहियो भन्छ, कहाँबाट दिने होला म यहाँ? त्यत्रो अनलाइनबाट सामान मगाएर सकिहालेँ, थाहा पायो भने मार्नुहुन्छ फेरि। ए त्यो दुइटा सामान चाहिँ मलाई मनै परेको छैन, त्यो सामान चाहिँ म फिर्ता गर्छु, दिमाग खराब भयो। बुढोले मार्ने भयो मलाई यार। के गर्नु, आफूले सामानमै आँखा जान्छ खालि। बुढोले देख्छ भनेर सब सामान लुकाउनु परेको छ, थाहा पनि हुन्न खासै उसलाई। हुन त अब टिकटक भिडियोमा हाल्न मन लाग्छ, देखेछ ब्लक गरिदिनु पऱ्यो टिकटकमा नि बुढोलाई, त्यही गर्नु पर्ला जस्तो लाग्यो मलाई। ला पैसा चाहिँ के गर्नु होला, अस्ति त्यो अनलाइनबाट मगाएको सामानको पैसा फिर्ता माग्नु पर्ला। अब त्यो दुइटा सामान चाहिँ मलाई मनै परेन, त्यही गर्छु। यत्रो सामान रहेछ, थकेलारो रहेछ। त्यो अन्त सस्तो सामान त जम्मै उठाएर ल्याउने बानी छ, अब फेरि हात गलेर झनै होला। यो अलिक पछि हेरौँ ल, झ्याउ लाग्ला यार। कस्तो बानी हो कि सामानमा आँखा जाने खाले कि।
पैसा त भोक लागेर कस्तो भयो, केही खान पाएन, हतार भयो, सामान हेर्दा हेर्दा। ल, पैसा जम्मै यति रहेछ भने, 75 रुपियाँ जम्मा। त्यो 20,000 लिएर गएको पैसा जम्मा 75 रुपियाँ रहेछ। के खाने होला र, पैसा पनि सिद्धियो जम्मै। दराजमा सामान फिर्ता गर्नुपर्ने छ, फोन हान्नु पऱ्यो एकचोटि। यस्तो यस्तो नराम्रो सामान पारिदियो क्या, मलाई फसाइदियो भने यार। साडी पनि फर्स्ट टाइम लगाएको मैले, लिएपछि लगाएकै थिइनँ, राम्रो रहेछ। ठिक छ नि साडी त। Thank you. त्यो दराजमा चाहिँ फोन गर्नु पऱ्यो कि, लास्टै मलाई तनाव दियो भने यार। सामान यत्रो महिना भइसक्यो रिटर्न गरेको, अझै पैसा दिँदैन भने कस्तो हो कि यार, दिमाग खराब गरेर रहेछ यार। पैसा पनि छैन।
दराजमा सम्पर्क गर्नुभएकोमा धन्यवाद। हाम्रो कल सेवा आइतबारबाट शुक्रबार बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म मात्र उपलब्ध छ। हामीलाई आइतबारबाट शनिबार बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म च्याट मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा हेल्प सेन्टरमा गई जानकारी लिन सक्नुहुन्छ।